नमस्कार, आजको क्लासमा हामी एनइबी क्लास 11 को बुक अन्तर्गत त्यहाँ रहेको ग्रामरको पार्ट 1 मा हामी गरिरहेका छौँ र योभन्दा अगाडि मैले हजुरलाई डिक्सनरी वर्ड अर्थात् अल्फाबेटिकल अर्डर पढाइसकेको छु। अब आउनुहोस् त युनिट 1 मै रहेको वर्ड क्लास अथवा पार्ट अफ स्पिच के के छन् त्यसमा। यसमा 1 देखि लिएर 8 वटा different part of speech हुँदो रहेछन् र त्यो पार्ट अफ स्पिच भनेको कुनै पनि सेन्टेन्समा त्यसको मिनिङ क्लियर रूपमा मेन्सन गर्नको लागि, साथमा डेलिभर गर्दा चाहिँ अडियन्स र रिडरले बुझ्नको लागि बनाइएको हुन्छ यसमा। अब आउनुहोस् हामी बुझौँ र यसको भिडियोको अन्त्यमा म तपाईँहरूलाई केही क्वेसन दिनेछु र त्यसमा हजुरलाई म केही एउटा स्याम्पल आफै गरिदिनेछु र अन्त्यमा तपाईँले त्यो इक्जाममा आउने क्वेसन हो यो, हजुरहरूले त्यसमा कुन हो एडजेक्टिभ, कुन हो भर्ब, कुन हो नाउन, त्यो हजुरले गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त, पहिला बुझौँ definition. Word classes are categorized that classify words based on their grammatical functions and role in a sentence in order to convey, यहाँ दुईवटा टु भएर रहेछ, in order to convey meaning clearly. अब हामी बुझौँ है त, नाउनमा आउँ पहिला सुरुमा। नाउन भनेको के हो? कुनै पनि चिजको नाम अर्थात् नेम। कुनै पनि चिजलाई यदि आइडेन्टिफाई गर्छ भने त्यो के हो त? नाम हो। यो चाहिँ के हो? यो मार्कर हो, बोर्ड मार्कर। यो के हो? मेरो स्पिकर हो। यो मेरो के हो? सर्ट लगाएको छु। मेरो नाम के हो? बलराम सर। सो जुनसुकै चिज लिभिङ या नन लिभिङको आइडेन्टिफाई गर्छ भने that is called the noun. हेर्नुहोस् त, a word that identifies a person, place, thing or idea yeah concept. Rahul, girl, Kathmandu, book, freedom, यो चाहिँ के हो? सबै नाउन हो नि त। यो भएपछि यसलाई चाहिँ बुझौँ नाउन। इक्जाममा हजुरलाई राहुल दिएर आएको छ भने त्यसलाई के भन्ने? नाउन भन्ने। काठमाडौँ आयो, न्यू दिल्ली आयो, के भन्ने? नाउन भन्ने। अब आउनुहोस् प्रोनाउन। प्रोनाउन भनेको त्यस्तो वर्ड हो जसलाई चाहिँ नामको सट्टामा युज हुने गर्दछ, in place of name yeah instead of name. अब हेर्नुहोस् त, a word that replaces a noun or use instead of noun or name. जस्तो he, she, it, they, we, you जुन छ त्यसलाई हामीले भन्छौँ प्रोनाउन भन्छौँ। आउनुहोस् त हेरौँ यसमा प्रोनाउनको हामीले युज गरिरहेका छौँ। यसमा he, she, it, they, we र यु आउँछ भने अब आउनुहोस् भर्ब। भर्ब भनेको क्रिया हो। कुनै पनि एक्सन या काम पर्फर्म भएको छ, देखाउँछ भने त्यसलाई हामीले भर्ब भन्छौँ। जस्तो हेर्नुहोस्, a word that shows an action, occurrence or state of being. जस्तो रन, is, perform, become अनि रेन, प्लान्ट, यो जुनसुकै वर्ड जसले कुनै एक्सन गरेको हुन्छ त्यसलाई भर्ब भनिन्छ। एडजेक्टिभमा आउनुहोस् त, एडजेक्टिभ भनेको विशेषण हो नि। विशेषण अर्थात् कुनै पनि कुराको क्वालिटी सो गर्छ, फिचर सो गर्छ, विशेषता सो गर्छ। हेर्नुहोस् त, a word that describes or modifies a noun or pronoun. यसमा beautiful, tall, red, happy, sad, handsome अनि गुड लगायतका वर्डहरू यसमा पर्ने गर्दछन्। अब हामी बुझ्छौँ एडभर्बमा। हेर्नुहोस् त, एडभर्ब भनेको लास्टमा एलवाई या कुनै भर्बको या एडजेक्टिभ अर एनदर वर्डलाई मोडिफाई गर्छ भने जेनरली यो वर्ड सेन्टेन्सको लास्टमा आयो भने एलवाई फर्ममा आउँछ, बिचतिर भर्बको सँगै आयो भने चाहिँ त्यो तपाईँको भर्बको अगाडि आयो भने चाहिँ यसले त्यहाँ एलवाई फर्म आउँदैन। हेर्नुहोस् त, जस्तो क्विकली भयो, भेरी वेल अनि अलवेज, त्यस्तै अफ्टन अनि फ्रिक्वेन्टली, समटाइम्स, यो सबै एडभर्ब हुन्, नेभर पनि। अब आउनुहोस् प्रिपोजिसनमा। प्रिपोजिसन भनेको चाहिँ यसले पोजिसन सो गर्छ, टाइम सो गर्छ, डाइरेक्सन सो गर्छ र सेन्टेन्समा भएको लिङ्कहरू पनि सो गर्छ, कनेक्सनहरू। A word that shows the relationship between a noun or pronoun and other words. जस्तो यसमा लोकेसन, टाइम, डाइरेक्सन मैले हजुरलाई भनिहालेँ। जस्तो in, on, at, under, between, among. Between भनेको दुईटाको बिचमा हो भने एमोङ भनेको धेरैको बिचमा। ल यसरी बुझ्नु है। अनि कन्जक्सन हेर्नुहोस् त, a word that connects words or phrases or clauses. Parts of स्पिचमा क्लजेसहरू भनेको चाहिँ सेन्टेन्सका टुक्राहरू हुन्छन्, त्यसलाई जोड्न पनि एउटा काम गर्छ कन्जक्सनले। यसको बारे मैले हिजो भिडियो बनाइसकेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ हजुरले। एन्ड, बट, because, although र इफ यसरी हामीले गर्न सक्छौँ। अर्को हुन्छ इन्टरजेक्सन। इन्टरजेक्सन भनेको कुनै पनि सरप्राइज बोध गर्ने हो। यसमा चाहिँ एक्सक्लामेसन मार्क आएको हुन्छ कुनै पनि वर्डमा। हेर्नुहोस् त, a word or phrase that expresses strong emotion or surprise. यसमा हेर्नुहोस् त, ओ, वाउ, आउच, हे, यस्तो खालको वर्डको साथमा एक्सक्लामेसन मार्क आउँदाखेरि यसलाई भनिन्छ इन्टरजेक्सन। र कहिलेकाहीँ हजुरलाई डिटरमाइनर्स आउन सक्छ, जस्तो कि डेमोन्स्ट्रेटिभ हो भने चाहिँ त्यसमा this, that हुन्छ।
पोसेसन सो गर्यो भने के हुन्छ? पोसेसिभमा my, her, his हुन्छ। त्यस्तै हजुरलाई आर्टिकल हुन्छ नि, नाउनलाई सो गर्ने, त्यसमा ए एन the आउँछ। त्यो भनेको डिटरमाइनरमा बुझ्नुपर्छ हामीले। र म भिडियोको अब चाहिँ केही हजुरलाई क्वेसन दिइरहेको छु, मैले केही गरिदिएको हुन्छु आफै, बाँकी तपाईँलाई दिनेछु। र मेरो यसमा म डिस्क्रिप्सनमा मेरो ब्लगको लिङ्क हजुरलाई हालिदिनेछु, त्यहाँबाट हजुरले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। आजको क्लास तपाईँलाई कस्तो लाग्यो? र अब हामी भोलि चाहिँ युनिट 2 को बारेमा डिस्कसन गर्नेछौँ र त्यसमा म तपाईँलाई धेरै कुराहरू पनि सिकाउनेछु। Thanks for watching.